दर्शकहरू, अहिले म एमबी रेकर्डिङ स्टुडियो कपुरधारामा छु। अहिलेका चर्चित र लोकप्रिय गायिका अन्जु पन्तको आवाजमा माकुरीले जस्तै गरी बुन्दा पनि जाल पराई सामु मलाई किन सोध्छौ के छ हाल बोलको गीत अहिले रेकर्डिङ कार्य भइरहेको छ।
माकुरीले जस्तै गरी बुन्दा पनि जाल, माकुरीले जस्तै गरी बुन्दा पनि जाल।
स्याड सङ नै हो यो। ज्यादातर मलाई स्याड सङमै मेरो श्रोताहरूले रुचाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो गीतमा मैले अझै डुब्ने मौका पाइरहेको छु, किनकि एरेन्ज पनि उत्तिकै सशक्त भएको छ। फेरि सङ्गीत बिपिन आचार्यज्यूले गर्नुभएको छ। आजकलको हेर्ने जमाना छ होइन, भिडियो पनि चाहिन्छ। अनि त्यस कारणले अरू अनि धेरै खर्चका कुराहरू पनि पर्छन् फेरि होइन, त्यो छ। पब्लिसिटीमा पनि अब खर्च गर्नुपर्ने पनि स्थितिहरू हुन्छ। अनि त्यसले गर्दाखेरि पनि अब धेरै कामहरू यसको बाँकी छ। अनि दर्शक श्रोतालाई बिचरा नहेराउँदा नसुनाउँदाखेरि पनि कसरी थाहा पाउनु कि यो गीत आइरहेछ भनेर। अनि त्यस कारणले गर्दाखेरि पनि पब्लिसिटी मेन चाहिँ नि यसले भूमिका खेल्छ।
यस गीतलाई लेख्नु भएको छ बिश्व देवकोटाले र सङ्गीत र एरेन्ज गर्नुभएको छ बिपिन आचार्यले।
यति धेरै एउटा छोरीबाट जुन नेपालले अहिले पाइरहेको कला विज्ञान छ, उहाँको सुमधुर स्वरहरू जुन छ, त्यो त एउटा युग हो। हिजो अरुणा लामा, नारायण गोपालको जसरी एउटा युग थियो, अन्जु पन्त बहिनीको अहिलेको एउटा युग हो। र यो युगमा उहाँलाई शब्दहरू, यस्ता शब्दहरू दिएन भने हामीले न्याय पनि गर्दैनौँ। र त्यो भोलि समाजमा नेपाली साहित्यमा जाने कुरा हो, लाखौँ करोडौँ नेपालीहरूले सुन्ने कुरा हो र त्यसबाट लेसन लिने कुरा हो। त्यसैले हामीले शब्दहरू नै यो गायकलाई दिने भनेर दिने गर्दछौँ।
पहिलाको एल्बम पनि उहाँको राम्रो भएको थियो, अन्जु पन्तको गीत हिट भएको थियो त्यस बेला पनि। त्यस पछाडि उहाँको म्युजिक खबर म्युजिक अवार्डमा चाहिँ उहाँको एल्बम अफ the year भन्नाले बेस्ट एल्बम भनेर पनि उहाँ पुरस्कृत हुनुभएको थियो र त्यो एल्बमबाट 3-4वटा विधामै पुरस्कार भएको थियो। मैले पनि पोहोर साल त्यसबाट चाहिँ बेस्ट एरेन्जरबाट भएको थिएँ। जस सरले एकदमै राम्रो शब्दहरू, एकदमै मान्छे बौद्धिक मान्छे भएको हुनाले शब्दहरू पनि एकदम बौद्धिक हुन्छ।
दिया च्यानल.कमको लागि दीपक चामलिङको रिपोर्ट।